नमस्ते, म अरुण कुँवर। अब भाइहरूले जुन यो सरसफाइ अब कार्यक्रम अर्गनाइज गर्नुभएको छ, एकदमै मलाई खुसी लागिरहेको छ, होइन, हुन्छ नि। स्पेसली अब यो साइनिङ धनगढी क्लब र यो धनगढी उपमहानगर वार्ड नम्बर 13 को आदर्श युवा क्लब यो जुन यो सरसफाइ अभियान सुरु गर्नुभएको छ, प्लास्टिक रहित वाडा बनाउने जुन तपाईँहरूको अभियान छ, यसलाई एकदमै खुसी लागिरहेको छ मलाई। तपाईँहरूले यो एउटा भनौँ न, यो अभियान तपाईँको सफल होस्, होइन। म अग्रिम तपाईँहरूलाई शुभकामना र बधाई पनि दिन चाहन्छु यस्तो यो अभियान सुरुवात गरेर, स्पेसली यो हाम्रो गजेन्द्र भाइलाई, यो साइनिङ धनगढीको अध्यक्ष गजेन्द्र भाइ र हाम्रो यो आदर्श युवा क्लबको अध्यक्ष हाम्रो सागर बानियालाई, होइन, र क्लबका सम्पूर्ण मेम्बरहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो यात्रा गन्तव्यमा पुगोस्, एउटा प्लास्टिक रहित र वाडा बनाउने तपाईँहरूको यो एउटा अभियान छ, देशमा पहिलो जस्तो लाग्छ मलाई चाहिँ है। यो तपाईँको गन्तव्यमा पुगोस्, म शुभकामना दिन चाहन्छु। र अब आउने अन्य दिनमा हुने सहयोग, मबाट हुने सहयोग र अरू सङ्घ संस्थाहरूलाई मैले गर्ने सहयोगहरू व्यक्तिगत तर्फबाट पनि र अरू कुनै पनि किसिमको सहयोग गर्न म तयार छु। तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु।
नमस्ते, म चाहिँ साइनिङ स्टार युथ क्लबको चाहिँ एउटा सदस्य। आज चाहिँ हाम्रो दुईवटा क्लब मिलेर चाहिँ एउटा सानो कार्यक्रम गरौँ भनेर चाहिँ हामी यता आएका हौँ। मेन फोकस भनेको चाहिँ हाम्रो प्लास्टिक मुक्त कसरी बनाउने वडालाई भन्ने कुरा चाहिँ सबैलाई जानकारी होस्, यो इन्टरनेट मार्फत सबै जनताहरू मार्फत पुगोस्, सबैलाई अब युथहरूले पनि यस्ता कार्यक्रमहरू अगाडि अझै गरून् भन्ने चाहिँ प्रोत्साहन मिलोस् भनेर चाहिँ यो कार्यक्रम स्टार्ट गरेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ आदर्श युवा क्लब र हामी साइनिङ स्टार धनगढी दुइटैको कोलाबोरेसनमा चाहिँ यो चाहिँ बाटोमा भएका झारपातहरू र प्लास्टिकहरूलाई चाहिँ एक ठाउँमा व्यवस्थित गरेर कसरी यसलाई चाहिँ हामीले निर्मूल पार्न सकिन्छ भन्ने कार्यमा चाहिँ अगाडि बढेका छौँ। यसमा तपाईँहरूको साथ समर्थन सबैको जरुरी छ। हामीले एउटैले गरेर त हुने काम होइन यो। त्यसैले हामी सबै मिलेर 50-60 जनाको चाहिँ जमात मिलेर चाहिँ आज यो कार्यक्रम गरेका छौँ। एकदमै खुसी लागेको छ। यस्ता कार्यक्रम हामी चाहिँ आगामी दिनहरूमा पनि चाहिँ राम्रोसँग चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउने चाहिँ विश्वासका साथ चाहिँ हामी लागेका छौँ। तपाईँको समर्थन चाहिँ चाहिन्छ चाहिन्छ। त्यसैले सबैले साथ सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।
यस हाम्रो यो वडा नम्बर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 को हिमाली टोलमा हाम्रो यो the shining Dhangadhi Youth Club र हाम्रो आदर्श युवा क्लब हिमाली टोलको दुवैजना हाम्रो यो भाइहरूको टिमले चाहिँ जो होस् अब हामीहरू सबैजना सहभागी भएर यो बाटोमा आउने यो झारहरू अनि यसले चाहिँ हाम्रो अब भोलिको दिनहरूमा बाटोमा हरेक कुराबाट प्रब्लम दिने अनि यो माथि यो तारहरूलाई पनि एकदमै डिस्टर्ब गर्ने यो किसिमको हामी सबै यो क्लिन गर्दै गइरहेको छु। अनि प्लस हाम्रो यो बाटोमा जति छ प्लास्टिकहरू, यो प्लास्टिकहरूले गर्दा अब हामीलाई अब पछिसम्मलाई एकदमै गाह्रो पार्ने, जो कि जहाँ छ त्यो त्यहाँ सर्दैन, त्यहाँ चाहिँ एकदमै त्यसले चाहिँ अप्ठ्यारो गरिरहेको, एकदम फोहोर पनि देखिने सबै कुरा, त्यसलाई नियन्त्रणदेखि लिएर अब यो बाटो नाली हामीले यो सबै हाम्रो यो टोल विकासको लागि सबै कार्यक्रमहरू गर्दैछु। अब यो स्टेप बाई अब यो शनिबार हामीले अब यो बाटोमा यो झारहरू अनि प्लस प्लास्टिकहरू गरे अब स्टेप बाई अब अर्को आउँदो शनिबार पनि फेरि अझै टोलभित्रको अनि हाम्रो यो वडा नम्बर 13 भरिकै सबै ठाउँतिर अब हाम्रो जहाँ जहाँ छ जे जे छ प्रब्लमहरू सबै हल गर्दै हाम्रो भाइहरू सबैजना अब एकजुट भएर ठिक छ। यस्तै अब आगामी दिनहरूमा अनि हामी गर्दै जानेछौँ होइन। अब यसरी नै अब ठिक छ, स्टेप बाई स्टेप जो अब टोल विकासको कामहरू हामी गर्दै जानेछौँ।
अब आज यो हामीले जुन यो सरसफाइ अभियान सुरु गऱ्यौँ, भनौँ न दुईवटा के अरे क्लबको अध्यक्षहरूलाई धन्यवाद होइन। पहिला एउटा आदर्श युवा क्लब सागर बानिया अनि अर्को साइनिङ धनगढीको अध्यक्ष हाम्रो सिद्ध भाइ होइन,
साइनिङ धनगढी।
गजेन्द्र भाइ।
गजेन्द्र भाइ, दुइटैलाई एकदम हार्दिक धन्यवाद होइन। अब यो अभियान हाम्रो जारी नै हुन्छ होइन, तपाईँहरूको सहयोग साथ हामीहरू पनि सँगै छौँ होइन। अब जो यहाँ अब टोलदेखि लिएर सबै क्लिन गर्ने उ छ।
ए जाउँ त जाउँ त जाउँ त प्रदीप भाइ, जाउँ जाउँ जाउँ।
आज पनि राम्रै भयो, अब पहिलो दिन हो होइन, आज अब ठिक ठिकै भयो, अरू आगामी दिनहरूमा पनि राम्रै हुन्छ है। हस्, धन्यवाद।
म चाहिँ विकास खत्री, म चाहिँ यो आदर्श युवा क्लबको मेम्बर हो एउटा चाहिँ। आज चाहिँ हाम्रो एउटा कार्यक्रम टोल सरसफाइ र हाम्रो यता चाहिँ सरसफाइ सारसफाइ गर्ने कार्यक्रम, जो प्लास्टिक र हाम्रो नालीमा आएको चाहिँ घाँसपातहरू भयो, दाउराहरू भयो, त्यो चाहिँ यताउता साफसफाइ गर्ने कार्यक्रम छ। अहिले चाहिँ हामीलाई साथ दिइरहेका छन् धनगढी साइनिङ युवा क्लबहरूले र उनको साथमा हाम्रो चाहिँ आज सरसफाइ गऱ्यौँ र अर्को शनिबार चाहिँ निरन्तर सफाइ गर्नेछौँ। आज यो क्लबले चाहिँ यो सरसफाइ चाहिँ राम्रो गरिरहेछ।
हो।
वडा नम्बर 13 मा चाहिँ सरसफाइको लागि चाहिँ एकदमै राम्रो अगाडि चाहिँ कदम बढाएको छ। हामीलाई चाहिँ उनले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ आफ्नो भित्री मनबाट चाहिँ। तपाईँहरूले पनि साथ दिनुपर्छ, हामीले पनि सबैजनाले सरसफाइमा साथ दिनुपर्छ भन्ने लागिरहेछ।